81 अनुको घर बनाउँदा बनाउँदै को आए त दर्शकबिन अटो लिएर। दर्शकबिन यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एकजना बुवा चाहिँ यसरी हिँड्नु नसकी नसकी अनुकै घरमा आए। आखिर के भन्नका लागि आए त? खुट्टा पनि हेर्नुहोस् घाउै घाउ बोकेर यसरी आउनुको कारण के रहेछ र के भन्दै रहेछन् त यी बुवाले? अनुको आफन्तै जन रहेको उहाँले बताउनुहुन्छ। आखिर के रहेछ त? भिडियो अन्त्यसम्म हेरी सक्दो सेयर गरिदिनु होला। उहाँलाई हजुरले लिएर आउनुभयो यहाँनिर होइन?
हजुर हजुर, यो चाहिँ मेरो छिमेकी अथवा यो भाइ पनि पर्छ, मित भाइ पनि पर्छ।
उहाँ चाहिँ खास को हो? हजुर हजुर,
अनि यो 6 महिनादेखिको बहिनी मलाई एउटा भिडियो बनाएर हालिदेऊ न बहिनी, हालिदेऊ भनेको थियो। म गएपछि पैसाहरू छोड्दै आउँदै गरेँ होइन त भाइ। अनि पैसाहरू छोड्दै आउँदै गरेँ, यसो हेर्दै आउँदै गरेँ। त्यहाँबाट तपाईँहरू यहाँनिर आउनु भएर यहाँनिर बच्चाहरूको उद्धार गर्नुभयो भएको देखेर चाहिँ मैले एकदम मैले चाहिँ यो दाइको पनि यसो एउटा भिडियो बनाएर हाल्नु पाए यसो मनुष्य दया माया हुनेहरूले बा यसो दुई चार पैसा सहयोग गर्नुहुन्थ्यो कि भनेर चाहिँ मलाई अस्तिदेखिको भइरहेको थियो। अनि हाम्रो घरमा चाहिँ कार्य थियो, बिहा थियो। त्यो बिहाले गर्दाखेरि हप्ता 10 दिन हामी त्यत्तिकै त्यहाँ लस भयो। त्यस कारणले चाहिँ अलिकति ढिलो भयो। यो 5-6 महिना भइसकेको रहेछ।
के भएको अरे?
त्यो मलाई पनि थाहा थिएन क्या, मैले पनि 1-2 महिना मात्रै भयो यो देखेको।
के भएको अरे खास चाहिँ?
यो मुसा निक्लेको पहिले मुसा निक्लेको, अनि त्यहाँबाट फेरि त्यो माछा मार्न जाँदाखेरि
अँ।
नजिक आउनु।
खै उसमा के अरे दहमा रहेछ। अनि त्यहाँबाट काँडा बिज जस्तो भएको थियो। अनि भोलिपल्ट होइन पाके जस्तो भएको। अनि त्यहाँबाट
हजुरको शुभ नाम चाहिँ?
मेरो रामकुमारी राई, वडा हाम्रो चाहिँ 8 नम्बर वार्ड, यहाँ बजारमा बस्छु म।
हजुर हजुर। उहाँ चाहिँ यहाँ अनुको को पर्ने हो? अनुको
म बाजे।
बाजे हो अनु?
आमाको भाइ।
ए आमाको भाइ, तपाईँको भाइ हो?
मेरो भाइ।
ए अनि यहाँनिर खुट्टा कुहिसकेको रहेछ।
अलि यसो गरेर
आम्मामा, भयो भयो, नदेखाउनु।
भयो नदेखाउनु।
त्यो केले छोप्नु न, त्यो केले छोप्नु न।
फेरि हेर्नु न सर, हात पनि यो हात र दुइटै खुट्टा चाहिँ दुईवटा, एउटा हात र एउटा खुट्टा चाहिँ पहिलेदेखिकै यो हावाले भेटाएर चाहिँ अपाङ्ग भएको हो।
के गर्नु र, यस्तो बिजोग अहिलेदेखि होइन।
अनि मादल बजाएर चाहिँ आर्दन पार्दन गरिरहेको थियो।
ए हो,
अनि छोराबुहारी पनि छ, तर छोराबुहारी पनि खै हेर्दैन क्यारे होइन दिदी, कसो गर्छ, छोराबुहारी नै हेर्दैन, उनीहरू आफै नै जिउ पाल्नुलाई।
अब उनीहरूलाई आफैलाई कसले पालिदियो, छोराछोरी भएको मान्छे।
अनि
तपाईँको भाइ?
मेरो भाइ के गर्नु सर,
उहाँको फेरि बुढी पनि श्रीमती पनि कान एउटा पनि कान सुन्दैन, त्यस्तै छ।
कान सुन्दैन, बोली पनि लटेको छ।
ए
लठेको रहेछ
अनि कस्तो, अनि हस्पिटल जानु भएन बुवा?
भए पैसा जानु अलिअलि चन्दा वडा कार्यालयले अलिअलि उठायो क्यारे,
यो अलिअलि।
अँ
हजुर
15-16 हजार कति बनाएको थियो, ल्याएर त्यो औषधिहरू खाउन्जेल अलि कस्तो अलि अथवा भए जस्तो भयो अरे।
अँ अँ
हजुर।
अनि त्यहाँबाट अहिले के न पैसा छ न घरमा खानेकुरा छ, केही पनि छैन, घर यत्रै छ। तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ, त्यहाँ
अँ।
घर चाहिँ बिजोगै छ नि घर।
घरमै जानु भए हुन्थ्यो।
अब बाटोले ती भित्रै अब रोडले काटिरहेछ, भित्रै ऊ खम्बा गाडिदिइसकेको छ।
अनि
त्यो पनि
रोडले खाइदिएछ क्या, जग्गा त अलिकति थियो रहेछ, रोडले टापटुप खाएछ।
धेर त थिएन, पाँच थियो, त्यो पाँच पनि भित्रै पसिदियो रोड। अब 15 मिटरले
अनुको अनि सबै आफ्नो मान्छे त यस्तो सबै कोही रोगी कोही अब होइन गरिबको चपेटामा परेका सबै यस्तै मात्रै रहेछ त है। यहाँ स्वदेश विदेशबाट चाहिँ हामीलाई सोध्नुहुन्थ्यो के चाहिँ अनुको आफ्नो जनहरू छैनन् र त्यसरी बिजोग भएको भनेर,
के गर्नु, सबै
तर आफ्नो जनहरू त सबै यस्तो रहेछन् है।
अब सबै आदि मान्छे मान्छे भनौँ भने गरी खान सक्दैन।
के गर्नु यस्तै, के गर्नु यस्तै छौँ।
तपाईँको नाम के भन्नुभयो?
मेरो कैलाश दमाई।
कैलाश, कैलाश परियार।
कैलाश परिवार।
नागरिकतामा चाहिँ दमाई छ।
ए नागरिकतामा चाहिँ कैलाश दमाई छ।
हजुर।
अरे अनि अस्ति वडाले त्यो 15-16 हजार पैसा दिँदा क्लिनिक जानुभयो? के भन्यो?
गएको
कुन ठाउँमा लगाएको अरे?
यो के अरे
त्यहाँ जहाँ लगे पनि क्लिनिकले चाहिँ के भन्यो, के भएको हो भन्यो?
यो मुसा भन्थ्यो।
मुसा बिग्रेको भएन अरे क्या।
अँ।
मुसा बिग्रेको भन्।
अनि औषधि लगाउँदा ठिक भएन?
अह भएन,
ओहो।
औषध हाल्दा पनि भएन, के गर्दा भएन। अनि त्यहाँबाट त्यतिकै बसिरहेको थियौँ।
घाउ चाहिँ कस्तो हुन्छ, दुख्छ पुरै?
पोल्छ नि।
अब बोल्न थाल्यो
पोल्छ है। खोइ तपाईँले भन्दै हुनुहुन्थ्यो पानीमा भिजाउनु पर्छ, खोइ के को भन्दै भनिदिनुहोस् न एकचोटि।
पानीमा भिजाउनु पर्छ।
बाटामा रातभरि पनि सुत्नु नमिल्ने, अनि पोलेको पोलै गर्छ अरे दिदी बहिनी मेरो पोलेको पोलै गर्छ, रातभरि दिनभरि पनि बाटामा चोबलिराख्नुपर्छ भन्थ्यो।
अँ
म एकचोटि जाँदाखेरि बाटामा खुट्टा दुबाइराखेको थियो।
हो पानीमा।
अनि हजुर बाटामा चिसो पानी हालेर चाहिँ खुट्टा दुबाइराखेको दुई तिनचोटि चाहिँ मैले पनि भेटेको हो। अनि म त्यहाँ ओहोरदोहोर गर्दाखेरि त्यहाँ निस्किएर जान्थेँ कि, अनि रुन्थ्यो जहिले पनि रुने, अनि बहिनी आउँदै गर्नु है, बहिनी आउँदै गर्नु है भन्थ्यो। अनि म निस्किरहन्थेँ कि, जाँदाखेरि 200-400 रुपियाँ यसो हातमा लगाएर पनि हिँड्थेँ।
हजुर
अब के गर्नु, एउटालाई मात्रै भए पो दिएर पनि। अब यहाँनिर यो अनुको बाउ झुन्डिने बेलामा पनि मैले ल्याएर अलिअलि सामानहरू दिएँ।
सही। ओ अनुलाई सहयोग गर्नुभयो।
अनु त्यतिखेर त आमा थियो होइन त दिदी, मैले ल्याएर सहयोग गरेँ।
गरेको
ओ
अनि अहिले त अब अनुहरूको त जे जस्तो नि अलिअलि सहयोगहरू जुट्यो कि।
अहिले एकदम धन्यवाद सरहरूलाई, यो बच्चाहरूको, यो बालक बच्चाहरूको चाहिँ उद्धार गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ यो अस्ति नै म आएको पनि थिएँ, त हजुरहरू चाहिँ हिँड्नुलाई तयारी हुनुहुन्थ्यो, के डिस्टर्ब गरिराख्नु भनेर म फेरि सरलगे गएँ।
ओ ओ
अनि उहाँ दिदीले भन्नुभयो तपाईँहरूले कुरा राख्दा पनि हुन्छ त दिदी भन्दाखेरि, यहाँ नातिनीहरूको नाति नतिनाको यस्तो गरिराख्नु भएको छ, मलाई भन्नु अप्ठ्यारो लाग्यो बहिनी, भनिदिनु नभनिदिनु भन्नुभयो क्या उहाँ दिदीले। अनि त्यहाँबाट अब बिहा छ हाम्रो घरमा, अब बिहा उत्रेपछि म सरहरूसँग कुरा गर्छु है भनेको थिएँ। अनि त्यही भएर सरहरूसँग मैले कुरा गरेर चाहिँ अनि आज लिएर आएको।
अब हस्पिटलमा एकचोटि देखाउँदा त हुन्थ्यो होला, त्यतिखेर औषधिहरू दिएको थियो हस्पिटलले, अनि त्यसले केही भएन?
आउनुभयो।
केही भएन।
हस्पिटलले के भनेको भन्छ अरे? हस्पिटलले के भन्छ अरे?
मुसा भन्छ।
मुसा? अनि मुसाले यस्तो ठुलो हुन्छ त घाउ?
खै।
अहिले टेक्न सक्नुहुन्न? पुरै पोल्छ है?
पुरै पोल्छ।
घरमा चाहिँ को को छ अहिले?
अहिले घरमा त छोरो बुहारी।
त्यो बुहारी छोरो अनि बुढी आमा पनि हुनु
उसको छोरा यहाँ काम गर्न आउने पनि हो क्या त्यो।
ए त्यो उसको छोरा
विक्रम
एउटा विक्रम भन्ने उसको छोरा काम गर्न आउने हो त्यसको।
बेल्चा हान्छ नि, लेबर काम गर्छ। ए उसैको छोरा हो? ए अनि छोराले त नि अब अलिकति कमाउने जमाउने भए पो एक त।
कमाउनु जमाउने भएर के गर्नु, आफ्नै छोराछोरी पाल्नु ठिक।
के गर्नु, उसको
बाउआमालाई त
अन्त कमाउने जमाउने राम्रो भयो।
छोराछोरी छ।
ए हो।
आमा त एकचोटि खुट्टा भाँचिँदाखेरि मैले नै बजारमा त्यो के अरे
अनि
हो नि,
50-100 उठाउँदै 5500 कति उठाएर उसको त त्यतिखेर धेरै खर्च लाग्थ्यो।
हो त नि,
अनि उनीहरूको आर्थिक नभएकोले त्यो एकचोटि यता कता फुक्दाखेरि निको पार्छ भनेर ओखले पठाइदिएको थिएँ मैले त्यतिखेर।
ओखले
अहिले अलिकति बाङ्गै भए पनि राम्रै हिँड्नुहुन्छ क्यार होइन।
आमा पनि धराप छ, मर्नु आमा पनि
अब
के भन्नुभयो?
धराप छ, आमा पनि
भएर धरापै भएको हो।
धराप छ?
बुढी छ, हिँड्नु पनि सक्दैन, एकै ठाउँमा बस्ने,
अनि
हो र?
उसकै घरमा बस्छ। अहिले रुँदै थियो, नरुने माइजू
नेपाल गयो बर्मासँग एउटा
उहाँको श्रीमती
भनेर हाम्रो पनि केही छैन। उहाँको श्रीमती कान सुन्दैन, उहाँ जस्तै अलिक
सुन्दैन।
के गर्नु
हुने छ।
कति कति वर्ष पुग्नुभयो तपाईँ?
म भनेपछि 32 सालदेखि
32 साले हो, भर्खरै हो नि उमेर त होइन र?
50 वर्ष परस।
यतिको त।
मै सबै मै गर्थेँ। अब यस्तो भइगयो खुट्टा, अब
यो हस्पिटलको रिपोर्ट ल्याउनु भएको छैन? रिपोर्ट दिएको होला नि त,
लिएको खोइ कहाँ कता कता पुग्यो।
त्यो राख्नुपर्छ नि त खोजेर के भएको रहेछ। हामी पनि त्यसमा रिपोर्टमा हेर्थ्यौँ नि त। अब तपाईँलाई त त्यो भएन बिर्सिहाल्नु भयो कि बा अब तपाईँको क्यान्सरको
रिपोर्ट छैन र?
राखेको छ,
उनी भनेको छ कि होइन,
रिपोर्ट राख्नु पर्थ्यो नि।
राखेको होला।
घरमै छ भन्दैछ त
तपाईँहरूको आर्थिक कमजोरीले चाहिँ उनीहरूले यस्तो
भाइ यहाँ आउनु त।
यहाँ आइज न बोल्न किन
भनेर पठाइदियो कि।
को हो?
विक्रम
खोइ विक्रम,
ए छोरा यहाँ काम गर्न आएको? ए अँ काम गर्ने भयो।
बुवा हो? अनि बुवाको त उता बस्नु त बुवासँग। अनि बुवाको त नि बेहालत रहेछ त नि होइन? बस्नु न, बस्नु न, बुवासँग बस्नु त।
अनि
कहिलेदेखि यस्तो हो बुवाको?
यो भइसक्यो 3-4 महिना।
3-4 महिना?
3-4 महिना भयो।
अझ बेसी नै भइसक्यो।
4 महिना भयो
डक्टरले के भन्छ भाइ?
डक्टरले यो मुसा बिग्रिएको भन्छ अङ्कल।
क्यान्सर भएको त भन्दैन?
अह।
भनेको छैन।
मुसा बिग्रेको? सायद यो राम्रोसँगले उपचार गर्यो भने त निको हुन्छ होला।
खै उपचार त मजाले कता कता लगेर गरिसक्यो, अझैसम्म भएन।
कहाँ लगेको अरे अस्ति?
यता उसमा।
लालगढ।
कहाँ?
लालगढ
लालगढ।
लालगढ? त्यो चाहिँ कस्तो हस्पिटल?
त्यो एलर्जीको हस्पिटल हो लालगढ चाहिँ खासमा।
अँ
अनि त्यो छाला विशेषज्ञ भनेर त्यहाँ लानुभएको हो क्यार।
ए
माइली र भाइले
अलिक गाइड गर्ने अलिकति राम्रो मान्छे।
सेन्थेरम त खानुहुन्न नि होइन?
उहाँले खाएको छैन, बिचरा घाउ यत्रो छ,
अँ
खाएको छैन।
ए खानुहुन्न? भाइ बुवाले सेन्थेरम खानुहुन्छ कि खानुहुन्न?
रक्सी।
खानुहुन्न।
अँ
खाँदिनँ मैले, केही खाएको छैन। मैले नुनसँग मात्रै भात खाएको,
मासुसँग पनि, मासु पनि खानुहुन्न भयो।
ए मासु पनि
त्यो
मासु पनि खाँदिनँ।
खानुहुन्न?
बिस आउँछ भनेर क्या, बिस आउँछ
घाउ पाक्छ भने।
ए
भनेर डर।
केही खाएको छैन अहिलेसम्म।
खोइ खोइ त्यो घाउ खोल्नु त एकचोटि। डेन्जरै भएको छ नि हौ।
ए पाकिसकेछ यार।
अनि क्यान्सर त होइन होला हौ।
क्यान्सर होइन होला,
यस्तो गोटी दिएको रहेछ, यो पिस्ते लाउँदै गर्नु भनेर।
यो मुसैले भएको रहेछ।
होइन, यहाँ त काँडा बिजेको, बिज्न चाहिँ
के काँडा बिजेको छोप्नु,
छोप्नु छोप्नु छोप्नु,
खोइ के को काँडा,
काँडा निकाल्न सकेन अरे, के को के को थाहा नै भएन अरे।
त्यो काँडाले गर्दा होला हौ,
काँडाले होला हौ।
हजुर, यो काँडा पनि डेन्जर हुन्छ नि त।
भित्र काँडा छ होला क्या।
यो काँडा पनि
अँ त्यो
सर्पको काँडाले यसरी बिसाएको हो।
एक प्रकारको चाहिँ काँडा एकदम बिखालो हुन्छ के, त्यही भएर चाहिँ बिखालो काँडा चाहिँ पऱ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो जे भए पनि त्यो अलिकति हस्पिटलमा लगेर तपाईँ उहाँहरूको के मलाई चाहिँ लाग्छ भने आर्थिक कमजोरी देखेर पनि होइन, अब आर्थिक जम्मा गर्न नसकेर कमजोरी भएकोले फिर्ता गरिदिए पनि हुनसक्छ होइन। राम्रोसँगले ट्रिटमेन्ट गरायो, पैसा भयो भने निको हुन नै सक्छ, यो घाउ निको हुन्छ।
निको हुने सम्भावना। मलाई पनि यसो
श्याम सर, मैले चाहिँ होइन, हामीले चाहिँ बुझ्दाखेरि यहाँभित्र कुनै काँडा छ होला होइन, त्यो
हो,
क्यान्सर भएको भए चाहिँ पाकेर पुरै आउँथ्यो।
काँडा निस्केको छैन, त्यो काँडा ननिस्केको कारणले गर्दाखेरि घाउ पाकिरहेको छ होइन।
निस्केको छैन, हो घाउ पाकिरहेको छ, हुन्छ।
राम्रोसँग डक्टरले चाहिँ चेक जाँच गर्यो भने यो घाउ निको हुन्छ है बुवा, जस्तो लाग्यो होइन दिदी?
हजुर हजुर, मलाई पनि यसो हेरेँ, म धेरै गइसकेँ, जाँदै हेर्दै गरिसकेँ।
अब आज यहाँ बुवालाई चाहिँ लिएर आउनुभयो कि के आशा लिएर आउनुभएको थियो?
मैले चाहिँ हजुरहरूले चाहिँ धेरैजनालाई चाहिँ यहाँ विश्वभरिमा चाहिँ धेरैजनालाई चाहिँ तपाईँहरूले उद्धार गर्नुभएको छ होइन। टुरा ट्याङ्रादेखि लगेर हराएको बच्चाहरूदेखि लगेर मैले धेरै तपाईँहरूको भिडियोहरू हेरेको छु सामाजिक सञ्जालमा। अनि यो दाइको पनि यसो अलिकति केही भयो भनेदेखि अरू नभए पनि यति घाउ चाहिँ उपचार गर्ने पैसा मात्रै भयो भने पनि, केही सहयोग भयो भने पनि राम्रो हुन्थ्यो उसलाई भन्ने सोचेर चाहिँ मैले धेरै 1-2 महिनादेखिकै नै हो मैले यो प्रयास गरेको, तर म धेरै बिजी भएर हो सर।
हुन्छ, अब हामी यो भिडियो प्रसारण गर्छौँ कि अब कहीँबाट बुवा के दमाई पो भन्नुभयो तपाईँको नाम?
कैलाश।
कैलाश दमाई।
कैलाश दमाई होइन?
हजुर,
ओके, कैलाश बुवाको लागि चाहिँ हामी त्यो खुट्टाको उपचार गरिदिनु भनेर कहीँबाट यसो सहयोगहरू आएछ भने अनि हामी एकचोटि हस्पिटल जाउँ होइन, चेक गरौँ के आउँछ रिपोर्ट होइन, बुझ्नुभयो बुवा? त्यसो गरौँ है। अब हामी यो भिडियो एकचोटि प्रसारण गर्छौँ, कहीँ सहयोगीदाताहरू जोडिनु भयो होइन, तपाईँको सहयोग जुट्यो भने एकचोटि हस्पिटल जाउँ न त, देखाउँ होइन, के रिपोर्ट आउँदो रहेछ हेरौँ, अनि थाहा हुन्छ होइन। त्यसो गरौँ है त। ल, अब एक दुई दिन बस्दै गर्नु, हामी यो भिडियो प्रसारण गर्छौँ अनि उहाँहरूले हेर्नुहुन्छ, अनि त्यसपछि म तपाईँलाई खबर गर्छु ल।
घरमा आउनु।
ल बुवा, ल।
दिदी त्यही कुरा ल, तपाईँले अब अस्तिदेखि आउने आउने भन्नुभयो, हामी पनि बिजी थियौँ होइन, आज आउनुभयो ठिकै छ।
हजुर, हस् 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 हजुर हजुर, 3-4 चोटि।
हामी एउटा माध्यम मात्रै हो होइन, एउटा भिडियो बनाउने होइन, सहयोग गर्नुहुने सहयोगी दाता देश विदेशबाट हो होइन, हामी देखाइदिन्छौँ भिडियो।
हजुर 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 हजुर
अब असली पीडित को रहेछ भन्ने हामीले देखाइसकेका छौँ होइन।
हजुर
अब स्वदेश विदेशबाट सहयोग गर्नुभयो भने, उपचारको लागि गर्नुभयो भने हामी ठिकै छ नि त, हामी लैजाउँ हस्पिटल होइन।
हस् हस् हस्, म उहीँ लगिदिन्छु।
अहिले लानुहोस् उहाँलाई, यहाँ नराख्नु ल यहाँनिर। ल बुवा, हामी यो भिडियो प्रसारण गरिदिन्छौँ, तपाईँ जानु घर ल, यहाँ नबस्नु है।
तपाईँ यो तातो पानीले सफा चाहिँ डेली दुई तिन चोटि आफ्नो केयर चाहिँ गरिराख्नु कि, किनभने यो झिँगाले चाहिँ त्यो बसेर अंशा पारो भने झन् अझै हुन्छ।
अँ सफा चाहिँ गर्नु है, सफा गरिराख्नु।
हो हेर्नु न, तपाईँ आएपछि कति साह्रो झिँगा आयो।
अँ झिँगा आयो। हस् दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो असहाय, यस्तो चाहिँ पीडितहरूको होइन, यस्तो दुखीहरूको, यस्तो अशक्तहरूको लागि चाहिँ तपाईँ यहाँसम्म आइदिनु भयो।
हस् हस् हजुर हस्।
तपाईँले मलाई बारम्बार कल गर्नुभयो होइन।
मैले 3-4 चोटि सरहरूलाई कल गरेँ, आज मात्रै पनि तिनचोटि कल गरेँ।
अँ
हजुरहरू व्यस्त हुनुहुन्थ्यो होला, कल उठाउनु भएन, लास्टमा चाहिँ उठाउनु भयो अनि कुरा भयो। अनि म त्यहाँ अटो रिजर्भ गरेर अनि गएर अनि लिएर आएँ।
हो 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 हो,
हुन्छ,
के गर्नु,
तपाईँलाई पनि धन्यवाद दिँदै अब लानुहोस् ल, बिरामीलाई लानुहोस् अहिले यहाँबाट लानु, यहाँ हामी काम गर्दैछौँ।
हस्, त्यो बाँधेको थियो।
ल जानु है बुवा।
आउन त अस्ति नै पनि आउनुभएको थियो, हामीले भिडियो त उठाइदिने भनिरहेको थियौँ, तर किनभने यो
हेरौँ न
अँ
बहिनीको सकिएपछि अलि पछि अब यस्तो थुप्रै पीडितहरू आइसक्नु भएको छ नि त,
हजुर,
अँ
कोही मान्छे हरायो भनेर पनि आउनु भएको छ, ऊ आउनु भएको छ। हाम्रो बहिनीको अनु बहिनीको चाहिँ यो अलिक सकिएपछि अन्तिम अन्तिममा चाहिँ उहाँको भिडियो उठाइदिने भनेर हामीले सोच चाहिँ मैले पनि बनाइरहेको अस्ति नैदेखि पनि।
म त श्याम भाइसँग मेरो आउनु त्यहाँ श्याम भाइसँग कुरा गर्नु पऱ्यो भने फेरि तपाईँको नम्बर पनि मैले भेटिनँ के, घर पनि म चिन्दिनँ, यता त दुलेको चाहिँ म देख्छु।
ए हजुर,
म पनि यो नेपालको अलि नयाँ नै हो, खासै मान्छे म चिन्दिनँ।
ए पहाड चाहिँ कहाँ हो दिदीको?
मेरो पहाड होइन, मेरो चाहिँ यता गाईघाट चौडा हो मेरो घर चाहिँ, माइती चाहिँ यहाँ माथि नरेटार हो।
ए
ए हजुर हजुर,
अनि म चाहिँ बाहिर बाहिरै बस्थेँ, अहिले यहाँ नेपालटारमा बस्नु थालेको छु 2-3 वर्ष मात्रै भयो, खासै यहाँको मान्छे म चिन्दिनँ क्या सर, त्यही भएर।
ओ हजुर, ल लानुहोस् ल, साह्रै यहाँ झिँगा आयो।
ल दिदी गएको।
ल
हस् त सर,
हुन्छ हुन्छ।
हस् हस्, धन्यवाद हजुरलाई है।
शान्ति आउँदा।
कम झिँगा आएन है एकैछिनमा।